Otish.com. Learn anywhere, anytime.
हस्, सबै साथीहरूलाई पुनः नमस्कार छ। अब हामी सधैँको जस्तै आज पनि ओटिस एडु क्विज, एडुकेसन क्विजमा छौँ। एडुकेसनका क्वेसनहरूमा छलफल गर्ने यो हैन, शिक्षा र कानुनसँग सम्बन्धित आइसिटी अरू हुँदै जान्छ क्रमशः। अहिले एजुकेसनको पार्ट हो र विशेष गरी शिक्षक सेवा आयोगको तयारी गर्ने साथीहरूका लागि र सँगसँगै प्रास र विद्यालय निरीक्षक, शिक्षा अधिकृतहरूको लागि पनि उपयोगी हुने खालका प्रश्नहरूसहित हामी यो छलफलमा छौँ। यो अन्तर्क्रिया, यो प्रश्नोत्तर कार्यक्रम छ र हामी यसमा साथीहरूले छिटो छिटो हैन आफ्नो चाहिँ मेसेज बक्समा अर्थात् चाहिँ च्याटमा उत्तरहरू लेख्नुपर्नेछ। एबिसिडी कुन सही उत्तर हो हैन, एमसिक्यू हेरेर त्यसमा चाहिँ नि क्वेसनको आधारमा बुझिसकेर राम्रोसँग त्यसलाई अन्डरस्ट्यान्डिङ गरेर अनि उत्तर तपाईँले पठाउनुपर्छ। र 20वटा क्वेसनमा कतिवटा मिल्यो भन्ने कुराको रेकर्ड पनि राख्दै जानु हैन। मिल्यो भनेलाई एउटा ठिक चिन्ह यतापट्टि कापीमा हैन, एउटा मिल्यो भने number 1 right, number 2 wrong, number 3 right, number 4 right भनेर आफ्नो सेल्फ एसेसमेन्टको टुल पनि हो। तपाईँले कतिवटा मिलाउनु हुँदो रहेछ भन्ने खालको कुरा सेल्फ ढङ्गले हेर्नुहोस्, आफैले हेर्नुहोस्। र आज चाहिँ हामी पाठ्यक्रम भन्ने टपिकमा आधारित हैन, पाठ्यक्रम र पाठ्यपुस्तक भन्ने टपिक छ, त्यसमा आधारित विषय, त्यो विषयवस्तुबाट प्रश्नहरूमा छलफल गर्छौँ है त। ठिक छ। पाठ्यक्रम कुन, के अरे पाठ्यक्रम टपिक कति साथीहरूले पढ्नु भएको छ? योभन्दा अगाडि भिडियो हेरिसकेका अर्थात् चाहिँ भिडियो भने रेकर्डेड भिडियो जो ओटिसबाट उपलब्ध छ त्यो रेकर्डेड भिडियो हेरिसकेका साथीहरू हुनुहुन्छ, अर्थात् चाहिँ किताब पढिसकेका या कतैबाट नलेज हासिल गरिसकेका, लाइसेन्स भर्खर भर्खर लिएका साथीहरूलाई लाइसेन्समा पनि त्यो कन्टेन्ट थियो, पाठ्यक्रमको सिकाइको अलिअलि केही हदसम्म त्यहाँ पनि तपाईँहरूले सिक्नु भएको छ। त्यसैको रेप्लिकेसन, त्यसैको चाहिँ नि रिपिटिसन हैन, दोहोरिने काम पनि हुन्छ यसमा। हामी यसैमा आज चाहिँ चर्चा गर्छौँ। अब पहिलो प्रश्नले के भनौँ भने, पहिलो प्रश्नले नेपालमा कसले स्वीकृत गरेको पाठ्यक्रम चाहिँ लागू हुन्छ अरे। हेर्नुहोस् है, नेपालमा कसले स्वीकृत गरेको पाठ्यक्रम लागू हुन्छ होला? तपाईँहरूलाई अनुमान छ कसले स्वीकृत गरेको पाठ्यक्रम चाहिँ लागू हुन्छ? कसले स्वीकृत गरेको पाठ्यक्रम लागू हुन्छ है? अप्सन ए नेपाल सरकार, अप्सन बी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन सी पाठ्यक्रम विकास केन्द्र, अप्सन डी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। अब यो चारवटा अप्सनमा कुन सही हो? ल लेखिहाल्नु साथी, च्याटमा लेख्नुहोस् त। फेसबुकमा हेर्ने साथीहरूले पनि लेख्नु होला, सबैले हेर्नु, सबैले लेख्नु, मिले पनि मिल्छ, नमिले पनि मिल्दैन। तपाईँहरूले धेरै जसोले मिलाउनु भएको छ। यो सजिलो क्वेसन पनि हो। कहिलेकाहीँ यसैलाई अलिक बटार बटोर पारेपछि अप्ठ्यारो पनि बन्छ, अलिक ट्विस्टेड क्वेसन बनाउँदा यही अप्ठ्यारो बन्छ। धेरै साथीहरूले सही नै उत्तर दिनुभएको छ र अझै हेर्दै जानु, विचार गर्नुहोस्। गलत उत्तर दिने साथीहरूले सोच्न पनि सोच्नु होला। यसको सही उत्तर हो नेपाल सरकार। नेपाल सरकार किन हैन? तपाईँले ऐनमा हेर्नुभयो भने शिक्षा ऐनमा प्रष्ट के लेखा छ भने नेपाल सरकारले स्वीकृत गरेको पाठ्यक्रम र पाठ्यपुस्तक विद्यालयमा लागू गर्नुपर्छ भन्ने शर्त तोकिदिएको छ। त्यो शर्तले प्रष्ट के भनिदियो भन्नुहुन्छ भने अब नेपालको विद्यालयमा नेपाल सरकारले स्वीकृत गरे भन्दा अरूले स्वीकृत गरे लागू गर्न मिल्दैन। अरूको पाठ्यक्रम अरूले, यो मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र या चाहिँ परिषद कोही कसैले पनि स्वीकृत गरे लागू गर्ने म्यान्डेट ऐनले दिएको छैन। ऐनले नदिएपछि अरू कसैले त्यहाँ जितेन। त्यसो ऐनको कुरालाई काट्न नमिल्ने भएर यो नेपाल सरकारले स्वीकृत गरेको पाठ्यक्रम लागू गर्ने हो भन्ने छ। अब यसको चाहिँ के हुन्छ भने यो नेपाल सरकारमा सिफारिस गर्ने पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हैन, यसले सिफारिस गर्छ अनि नेपाल सरकारले स्वीकृत गर्छ। अब त्यसो भए नेपाल सरकार भन्ने अप्सनै आएन, त्यति बेला कसले स्वीकृत गर्छ भन्नु? त्यति बेला यो परिषदले स्वीकृत गर्छ, परिषदले आफ्नो लेभलबाट स्वीकृत गरेर अनि ल यसलाई स्वीकृत गरिदेऊ, कार्यान्वयनमा लैजाऊ भनेर सरकारलाई सुझाव दिने हो। तपाईँले पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको यो परिषदको काम कर्तव्य अधिकार हेर्नुभयो भने पनि त्यो प्रश्न लेखिदिएको छ। त्यसमा पनि पाठ्यक्रम पाठ्यपुस्तक स्वीकृतिको लागि नेपाल सरकारसँग चाहिँ सिफारिस गर्ने भनेकै छ। अनि सिफारिस गर्ने भन्नुको अर्थ आफूले स्वीकार गर्न नै सिफारिस गर्ने, आफूले स्वीकार नभए त सिफारिस हुँदैन। नेपाल सरकारको अप्सन भएन भने त्यहाँ जानु, अनि त्यो पनि अप्सन भएन भने चाहिँ अब यो सबै काम गर्ने चाहिँ मन्त्रालयले, मन्त्रालय यसको सचिवालय हो, नेपाल सरकारको अङ्ग हो। तपाईँले अप्सन त्यति बेला चाहिँ अरू हेर्नु पर्यो। नेपाल सरकार आएपछि नेपाल सरकार ढ्याक्क भनिदिएपछि सिद्धियो होइन। ओके, क्वेसन नम्बर 2, अब शैक्षिक उद्देश्य कुन हदसम्म प्राप्त गरियो भने किचान गर्ने प्रक्रिया नै मूल्याङ्कन। अब यो मूल्याङ्कन चाहिँ पाठ्यक्रमभित्रकै मूल्याङ्कनबाट आयो हुन त, परिभाषाबाट भन्ने भनाइ चाहिँ तलको मध्ये कसको हो? यहाँ दिएका मूल्याङ्कनविदहरू छ, शिक्षाविदहरू छ, यिनीहरूमध्ये कसको चाहिँ हो त? ल हेर्नुहोस् है, कसको कुराकानी हो यो, कसले भने हो? Option A James J M Lee, James A Lee है, अनि जेएम लीले एउटा, अर्को चाहिँ बी, अप्सन बीमा टेलर, अप्सन सीमा सिबी गुड, अनि यो चाहिँ विली हो है, विली, WILLY Willy है, यो चाहिँ विली लेख्नुपर्ने विली भएछ, विली। यो चारवटा मध्ये कसले भने हो त भन्न चाहन्छु। ल कमेन्ट गर्नु साथी, कमेन्ट गर्नु, कमेन्ट गरिहाल्नु। Option A Lee, option B Taylor, option C Good, option D Wiley. मूल्याङ्कनको परिभाषा हो यो। ल ल, छिटो गर्नु साथीहरू, छिटो छिटो गर्नु होला। ल धेरै साथीहरूले बिगार्नु, परिभाषाहरू आएपछि बिग्रन्छ, त्यो स्वाभाविकै कुरा छ। धेरै साथीहरूले चाहिँ बिगार्नुभयो, बिगारेपछि अरूले लेख्नै छोड्नुभयो कि तपाईँहरूको एक रूप छ, फेरि हेर्दै नहेरिकन एकै रूप आएको छ। गुडको भन्नुभएको छ धेरै साथीहरूले, त्यो चाहिँ होइन, टेलरको। शिक्षाका उद्देश्यहरू हासिल भए नभएको यकिन गर्ने प्रक्रिया नै मूल्याङ्कन हो भनेर भन्ने मान्छे टाइलर अर्थात् टेलर होइन, TYLER होइन, टेलरले चाहिँ यो कुराकानी गरेका छन्। अरूको अरू नै छ, क्रोनब्याकको अर्कै छ, स्टकलबिमको अर्कै छ, लीको अर्कै छ, विलीको अर्कै छ, गुडको अर्कै छ होइन। अब यसरी हेर्नु पर्यो। अर्कोमा जानु, आधारभूत शिक्षा कक्षा 1-3 को पाठ्यक्रम अनुसार आधारभूत सिप सिकाइको क्षेत्र, आधारभूत सिप सिकाइको क्षेत्रभित्र नपर्ने भन्नु, के भित्र नपर्ने? आधारभूत सिपभित्र नपर्ने, आधारभूत सिप सिकाइको क्षेत्रभित्र नपर्ने। कुरा चाहिँ के हो? तिनवटा कुरा आधारभूत सिप सिकाइ नै हो, एउटा कुरा चाहिँ नपर्ने चिज छ, त्यो छुट्याउ, त्यो चिन भनेर यहाँ भनेको छ। अब हेर्नुहोस् त, टक्कै हेर्नुहोस् त, पत्ता लगाउनुहोस् त, अप्सन ए के छ? अप्सन ए बौद्धिक तथा मानसिक सिप, बौद्धिक तथा मानसिक सिप। अप्सन बी सामाजिक तथा राष्ट्रिय सिप, अप्सन डी शारीरिक सिप, अप्सन सी सृजनात्मक सिप। कुन चाहिँ सिप आधारभूत सिपभित्र पर्दैन? दुईटा क्याटेगोरी छ हैन। प्रारम्भिक बाल शिक्षा एक कक्षाभन्दा मुनिको जो 4 वर्ष पुरा भएका बच्चालाई हामी दिन्छौँ प्रारम्भिक बाल विकास तथा शिक्षा भनेर, त्यसको चाहिँ नि के रहेछ? त्यसको चाहिँ नि दुईटा एरिया छ सिकाइको एरिया। एउटा चाहिँ विषयगत सिप सिकाइको क्षेत्र, अर्को आधारभूत सिप सिकाइको क्षेत्र। आधारभूत भनेको सर्वाङ्गीण विकाससँग सम्बन्धित।
विषयगत सिप सिकाइ भने चाहिँ गणित, विज्ञान इत्यादि इत्यादि जो हामीले विषयको कुरा गर्छौँ नि, गणित, नेपाली अथवा भाषा इत्यादि इत्यादि कुरा, त्यो सिपलाई चाहिँ विषयगत सिप सिकाइ भनिन्छ। त्यसो हुँदा अब यो सर्वाङ्गीण विकाससँग सम्बन्धित होइन, बालबालिकाको समग्र विकाससँग सम्बन्धित क्षेत्रभित्र नपर्ने चाहिँ कुन त? यसका छवटा चिजहरू छन् जम्मा जम्मी। अब केही साथीहरूले कमेन्ट गर्नुभयो, अरू लेख्नुहोस् न, हजुर भने लेख्नुहोस्। अनि तपाईँले यो पेजलाई अहिले यो हाम्रो चाहिँ प्रोग्राम, यो चाहिँ डिस्कसनलाई सेयर पनि गर्नुहोस्, लाइक गर्न मन लाग्यो लाइक गर्नुहोस् है कि यो तपाईँको चाहिँ नि इन्ट्रेस्टको चिज पनि हो। यो हामी किन तपाईँहरूलाई चाहिँ उ गरिरहेका छौँ होइन, सेयर गर्न, तपाईँलाई चाहिँ सेभ गर्नलाई होइन, अनि नलेज पनि हुन्छ, भोलि हेर्न पनि काम लाग्यो, पर्सि हेर्न काम लाग्यो, फेरि अरू विभिन्न चाहिँ तपाईँले अन्यत्र किताब सिताब हेर्नु होला, के हेर्नु होला, त्यहाँ चेक गर्न पनि काम लाग्यो। धेरै ठाउँमा धेरै मिस्टेक्सहरू गरेका छ, मिस्टेकहरू भएका हुन्छ, त्यो मिस्टेकहरू भएकालाई करेक्सन गर्न पनि तपाईँलाई काम लाग्छ। यो सिकाइको पद्धति नै त्यसरी जाने हो। तसर्थ हामी त्यतातिर गरौँ भने धेरै साथीहरूले बिगार्नु, खोइ फेसबुकका साथीहरूले केही लेख्नु भएन त, लेख्नु त फेसबुकका साथीहरू लेख्नुहोस् त, फेसबुकमा जोडिएका साथीहरूले लेख्नुहोस्, सुई सुई लेख्नु त। ल लेख्ने अल्छी नै लागेको छ भने त ठिकै छ। अब बी र डी भन्नुभएको छ। अब यहाँ यसो अड चाहिँ के छ, इसिडीसँग बाल विकासको कुराकानी गरौँ भने यसो अड चाहिँ शब्द खोज्नुहोस्, बौद्धिक त मानसिक त विकास हुनैपर्छ नि, यो हुनैपर्छ, यो हुनैपर्ने चिज भइहाल्यो। सामाजिक सिप नै हो, सामाजिकसम्म पनि हो, तर यहाँ राष्ट्रिय भनौँ न त, राष्ट्रिय स्तरको कुरा के को 4 वर्ष बच्चाले कुराकानी गर्छ र राष्ट्रिय नेतृत्व लिने राष्ट्रिय चाहिँ इस्युहरूमा बहस गर्ने बेला हो र त्यो यो अलिकति होला जस्तो देखियो। सृजनात्मक त हुनै पर्यो, सृजनात्मक सिप त चाहियो नै, शारीरिक सिप त हुँदै हो, शारीरिक, सृजनात्मक, सामाजिक तथा सांस्कृतिक इत्यादि इत्यादि सिपहरू हो हैन। ए ल यहाँनिर अलिकति तपाईँले नि याद गर्नु पर्यो है, यो चाहिँ आधारभूत शिक्षा 1 दिनको पाठ्यक्रम होइन, यो चाहिँ प्रारम्भिक बाल शिक्षाको पाठ्यक्रम है। प्रारम्भिक, यहाँ लेख्दा बिग्रिया रहेछ, प्रारम्भिक बाल शिक्षाको बाल विकास भन्नुहोस्, बाल विकासको पाठ्यक्रम है, पाठ्यक्रम 1 दिनको होइन है यो, यहाँ भर्खर चाहिँ यतापट्टि आयो। यो प्रारम्भिक बाल विकासको पाठ्यक्रम हैन अनुसार आधारभूत सिप सिकाइको क्षेत्र र विषयगत सिप सिकाइको क्षेत्र दुईटा छ। आधारभूतको भित्र पर्ने चाहिँ के हो त भन्दाखेरि अब चाहिँ तपाईँहरूले योलाई सही उत्तर भन्नुहुन्छ हैन, ठिक छ। यो चाहिँ के हो भने इसिडीको कुरा सोधे है, एक दिनको सोधे होइन, यो टाइप मिस्टेक भएको हो। त्यसै भएर तपाईँहरूले चाहिँ ख्याल गर्नु पर्यो भने मैले यहाँ इसिडी भनेको छु नि सुरुदेखि, यहाँ टाइपिङ अर्कै रहेछ। इसिडीको पाठ्यक्रम अनुसार दुई खालका सिप सिकाइका क्षेत्र छन्, त्यो मध्येको यो सबै चाहिँ हो, सामाजिक तथा सांस्कृतिक पनि हो, तर राष्ट्रिय चाहिँ होइन। यो राष्ट्रिय नभएपछि यो सिँगै होइनतिर गएर राइट एन्सर is be, be चाहिँ राइट एन्सर। क्लियर छ? क्लियर छ है? ओके। ल अब त्यसपछि हामी अर्कोमा जान्छौँ। विद्यालयमा प्रयोग हुने पाठ्यपुस्तक निर्माण गर्ने जिम्मेवार निकाय तलका मध्ये कुन हो? अप्सन ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन सी पाठ्यक्रम विकास केन्द्र, अप्सन डी जनक शिक्षा सामग्री केन्द्र। साह्रै सजिलो क्वेसन, अत्याधिक सजिलो क्वेसन। यसैलाई विद्यालयमा प्रयोग हुने पाठ्यपुस्तक तयार गर्ने जिम्मा कसको छ त भनेर सोधेको छ। यो सरल ढङ्गले सोधेको छ, यसमा केही गाह्रो कुराकानी गरेको छैन। सबैले चाहिँ यो कमेन्ट गर्नुहोस् त, लेख्नु त साथीहरू, लेख्नु ल, खै लेख्नु, लेख्नुहोस् लेख्नुहोस्। डी भन्नुभयो कसैले, कसैले चाहिँ सी भन्नुभयो हो कि।
ए र बी त प्राय भन्नुभएको छैन, धेरै जसो साथीहरूले बी के अरे सी र डीमा नै जानु भएको छ। मन्त्रालयले पनि होइन, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि होइन, पाठ्यक्रममा जनकमा चाहिँ बिर्स्यो। दुईटा कुरा निर्माण गर्ने जिम्मेवारी, यो निर्माण गर्ने भनेपछि पाठ्यक्रम विकास केन्द्र, अनि छपाई गर्ने भनौँ भने चाहिँ जनक शिक्षा सामग्री केन्द्र। हुन त अहिले जनक शिक्षा सामग्री केन्द्र बाहेक अरूले पनि गर्छन्, प्राइभेट सेक्टरकोलाई पनि दिने चलन छ। तथापि तपाईँले भन्दा चाहिँ जनकै भन्नु पर्यो, त्यो प्राइभेट जनक प्लस प्राइभेट भनेर आयो अप्सनमा पनि जनक प्लस प्राइभेट भन्नुपर्छ। र अब यो पाठ्यपुस्तक निर्माण गर्ने भने जस्तै पाठ्यपुस्तकको पिआरसी मुद्रणीय प्रति भन्छ नेपालीमा, कसले तयार पार्छ भनेर सोध्छ। यही क्वेसनमा के सोध्न सक्छ? विद्यालय तहमा अध्यापन गरिने पाठ्यपुस्तकको पिआरसी प्रिन्ट रेडी कपी अर्थात् मुद्रणीय प्रति कसले तयार गर्छ भनेर पनि सोध्छ। त्यस्तो सोध्यो भने पनि तपाईँले भन्ने चाहिँ यही पाठ्यक्रम विकास केन्द्र होइन। ल अब नेक्स्ट क्वेसनमा जाउँ। ए क्वेसन भन्दा अर्कै चिज आयो। अब साथीहरूले ढिला नगरिकन मावि नि.मा.वि प्रा.वि कुन कुनको चाहिँ तपाईँहरूको तयारी गर्नु छ, तयारी गर्ने कुरामा चाँडै लागिहाल्नुहोस् भन्ने कुराकानी यसले गरौँ है त। अब यहाँ चाहिँ अब तपाईँहरूले चिनेकै मान्छे, सबै चिनेकै मान्छेले पढाउनुहुन्छ, अलरेडी रेकर्ड गरेर राखिदिया भिडियो पनि छँदैछ। र अनि प्लस हामी यसरी नै कन्टेन्टको क्लास गर्छौँ, यस्तै एमसिक्यूको क्विज क्लास पनि, अर्थात् यो चाहिँ एमसिक्यूको मोडल क्लासहरू पनि गर्छौँ। अब तपाईँहरूले ख्याल गर्ने विषय चाहिँ नेपाल सरकार, शिक्षा सचिव, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अनि पाठ्यक्रम विकास केन्द्र। ल यति मध्ये कसले हो त भन्नु। ल लेखौँ साथीहरू, लेखौँ, लेख्नुहोस् त साथीहरू, लेखिहाल्नु। खै त कमेन्ट गर्दै गर्नु भएन भने कसरी हुन्छ भाइ? कमेन्ट गर्न अल्छी नगर्नु है साथी। म हेरिरहेको फेसबुकका साथीहरू पनि चाहिँ कमेन्ट भनेपछि सुत्न जानु खोज्छ, कमेन्ट भनेपछि सुत्न जानु जस्तो छ। सुत्न जाने कुरा नगरौँ अघि, सकिन्छ भने कमेन्ट गरौँ, नभएदेखि टुलु टुलु हेरेर बसौँ। यो तपाईँका लागि हो नि, होइन र? तपाईँहरूलाई काम लाग्ने भएर नि गरेको। डी सुनिताजीले डी भन्नुभयो, उपाध्यायजीले ए भन्नुभयो, होइन? प्रभु प्रसादजीले, अनि समी के श्याम किशोर यादवले सी, सरिताजीले सी। ल अब यसमा चाहिँ के छ भने पाठ्यक्रम तथा पाठ्य सामग्रीको विषयगत वैधता सुनिश्चित गर्न गठित, यो पनि जान्नुहोस् है। फेरि यहाँ अर्को इन्फर्मेसन छ, विषयगत समितिको काम के रहेछ भन्ने पनि यही है। यसलाई चाहिँ कसले मनोनित गर्ने हो त भन्दाखेरि नेपाल सरकारले होइन, शिक्षा सचिवले पनि होइन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हो। अब यसमा चाहिँ तिनवटा कुरा जान्नुहोस्, तिनवटा सोध्न सक्छ। एउटा चाहिँ कसलाई मनोनित गरिन्छ भनेर सोध्न सक्छ। त्यस्तोमा चाहिँ कसलाई मनोनित गरिन्छ यो विषयगत समितिमा भन्यो भने दुईटा क्राइटेरिया छ त्यसको। एउटा चाहिँ विशिष्ट विद्वान वा विश्वविद्यालयको प्राध्यापक, विशिष्ट विद्वान वा विश्वविद्यालयको प्राध्यापक, दुईटा क्याटेगोरीको मान्छे मध्येबाट हुनुपर्छ। त्यो एउटा क्वेसन अर्को भयो हैन। कस्ता मान्छेलाई गरिन्छ, कुन योग्यता भएको मान्छेलाई गर्ने व्यवस्था छ, अनि कसले मनोनयन गर्छ भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले, यही भइहाल्यो। अर्को चाहिँ कसको सिफारिसमा गरिन्छ भन्छ। कसको सिफारिसमा भन्यो भने चाहिँ पाठ्यक्रम विकास केन्द्रका महानिर्देशकको सिफारिसमा। सिफारिस कसको? पाठ्यक्रम विकास केन्द्रको महानिर्देशकको। मनोनयन कसले? मन्त्रालयले। अनि कोबाट मनोनयन? जस्तो सुकै मान्छेलाई खेतमा चाहिँ खेत रोपिराखेका मान्छेलाई ल्याउने भने होइन, विश्वविद्यालयको प्राध्यापक वा विशिष्ट विद्वान, दुईटा क्याटेगोरीको मान्छे मात्रै हुन पाउँछ भन्ने छ है। यो चाहिँ 9 सदस्यीय समिति हो। यस्ता समितिहरू 26वटा समिति छ। विषयगत समिति पाठ्यक्रम विकासको प्रक्रियामा त्यसको महत्त्वपूर्ण भूमिका छ र त्यसमा 9 सदस्य हुन्छ र अनि त्यस्ता विषयगत समिति अहिले हाम्रो पाठ्यक्रम विकास केन्द्रमा या अहिले हाम्रो चाहिँ यो प्रणालीभित्र 26वटा विषयका विषयगत समितिहरू छन्। ल है, मैले धेरै कुरा भने कि तपाईँलाई करिब करिब 5-6वटा क्वेसन त त्यहीँबाट भनिदिइहालेँ। अब इतिहास, नागरिक शास्त्र, भूगोल, जनसङ्ख्या आदि विषयलाई एकै ठाउँमा राखेर सामाजिक अध्ययन विषयको पाठ्यक्रम तयार गरेको छ। उक्त सामाजिक अध्ययन विषयको पाठ्यक्रमलाई कस्तो प्रकारको मानिन्छ भने कुन प्रकारको हो त? यो विषय केन्द्रित पाठ्यक्रम, अनुभव केन्द्रित पाठ्यक्रम, बृहत क्षेत्र पाठ्यक्रम र मुख्य पाठ्यक्रम। सोसल स्टडीको पाठ्यक्रम कस्तो खाले ल भन्नुहोस् त, कुन खालको हो? ल लेखौँ। मैले यहाँ चारवटा अप्सन राखेँ, विषय केन्द्रित पाठ्यक्रम, अनुभव केन्द्रित पाठ्यक्रम, बृहत क्षेत्र पाठ्यक्रम र मुख्य पाठ्यक्रम। श्याम किशोरजीले चाहिँ टक्कै पार्नु, अरू साथीहरूले पनि गर्नु न त, खोइ त गरेको अनि अब अल्छी गर्नुभयो, अल्छी गर्नुभयो, ल गरिहाल्नु त गरिहाल्नु, टक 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 पार्नुहोस् है त। है सी। अब यसमा चाहिँ के छ भने विषय केन्द्रित भनेको यो विषयमा आधारित, यो विषय मात्रै भएन नि त, बहुविषय। यहाँ भूगोल भनौँ, जनसङ्ख्या भनौँ, अनि नागरिक शास्त्र, इतिहास, धेरैवटाको योगफल हो नि त। धेरैवटा विषयलाई एकै ठाउँमा मिसाएर बनाएकोलाई चाहिँ बृहत क्षेत्र भन्छ। यति बुझ्यो भइहाल्यो। धेरैवटा विषयलाई एकै ठाउँमा मिसायो भने त्यो बृहत क्षेत्र पाठ्यक्रम भन्छ। सोसल स्टडीको पनि त्यही हो भन्छ। अब अर्को भाषामा तपाईँलाई कहिलेकाहीँ चाहिँ अनौठो लाग्न पनि सक्छ है। अर्को के लाग्न सक्छ भने एकीकृत भने चाहिँ के त, एकीकृत होइन र यो त भनेर एकीकृत हुनुपर्ने नि भन्ने लाग्न सक्छ। एकीकृत चाहिँ किन होइन भने एकीकृतमा चाहिँ घुल्नुपर्छ, एकै ठाउँमा मिसिनुपर्छ। यसमा चाहिँ अलग अलग ट्याक्क चाहिँ छुट्टै छुट्टै टपिक बनाएर राखिदिएको छ। छुट्टा छुट्टै टपिक बनाएर अलग अलग, इतिहासको अलगै टपिक, अनि यो चाहिँ भूगोलको अलगै टपिक, राजनीति शास्त्रको अलगै टपिक, होइन, युनिट अलग अलग पारेर राख्ने, तर एकै ठाउँमा एउटै विषयमा समेट्ने गऱ्यो भने त्यो चाहिँ A plus B plus C गरेर ट्याक्क सबैका विषयवस्तुलाई राखेर बनायो भने यो के मिसाए जस्तो, बालुवा र पानी मिसाए जस्तो हुन्छ। त्यस्तोलाई हामी के भन्छौँ? बृहत क्षेत्र पाठ्यक्रम भन्छौँ। अनि बालुवा र चिनी मिसाएको जस्तोलाई चाहिँ चिनी र बालुवा अलगै नदेखिनेलाई चाहिँ के, त्यो चाहिँ एकीकृत पाठ्यक्रम भनेर बुझ्नु है। अब अर्कोमा क्वेसन नम्बर 7 मा आधारभूत शिक्षा पाठ्यक्रम 78 अनुसार, 78 भनेको यो चाहिँ नि तपाईँले 4-8 को भन्ने बुझे हुन्छ है। 4-5 भने पनि यो 4-8 कै हुन्छ, सबैकोमा एउटै छ। 4 देखि 8 सम्म एउटै विषय छ है त। 4 देखि 8 सम्म एउटै विषय छ। यो 4 टु 8 भन्ने बुझ्नु होला। 4 देखि 8 को चाहिँ पाठ्यक्रममा के छ त? सबभन्दा कम पाठ्यभार भएको, पाठ्य घन्टा कम समय दिएको, अध्यापनको समय सबभन्दा न्यूनतम भएको चाहिँ के हो त? नेपाली भाषा, अङ्ग्रेजी भाषा, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा है, शिक्षा अनि मातृभाषा वा स्थानीय विषय। ल लगाइहाल्नुहोस् त, लगाइहाल्नु, ट्याक्क लगाउनुहोस्। धेरै साथीहरूले मिलाउनु भएको छ, अलिअलिले मिलाउनु भयो। अब यसमा चाहिँ नि हेर्नु है साथीहरू, ल अझ विचार गरौँ।
सर क्यामेरा अफ भयो।
सेटिङ नै हो कि। अब यसको चाहिँ नि के छ भन्दाखेरि यसको सबै, यसको पाठ्य घन्टा 5, यसको पनि 5, यसको पनि 5 है, यसको चाहिँ नि 4। अब तपाईँले 4 देखि 8 सम्मको सबै यहाँ कतिवटा विषय आयो, 1 2 3 4 विषय आयो। अरू विषयको कति कति छ भनेर हेर्नु भने यहाँ नेपाली आयो, अङ्ग्रेजी आयो, गणित आयो, गणितको पनि 5 है, गणित पनि 5 हो। त्यस्तै गरेर अब अङ्ग्रेजी, नेपाली, गणित, अब विज्ञान तथा प्रविधि, विज्ञान प्लस प्रविधि भन्ने छ, विज्ञान तथा प्रविधि यो पनि 5 है, यसलाई पनि 5 हो। अब कतिवटा भयो? 5वटा 5 5 का भए 5 5 25। अब स्वास्थ्य शारीरिक, स्वास्थ्य शारीरिक प्लस सिक होइन, सृजनात्मक कला, यसको लागि चाहिँ 3 छ। त्यसैले 3 4 5 भनेर सम्झिने, 3 चाहिँ स्वास्थ्य शारीरिकलाई, 4 मातृभाषा स्थानीय विषयलाई, अरू बाँकी सबै 5वटालाई 5 भनेर सम्झिएपछि जम्मै कण्ठै छर्लङ्गै हुन्छ है त। ल यसमा अब अल्झिनु पऱ्यो, क्लियरै भइहाल्यो। ल अब यो मावि निमाविको चाहिँ विज्ञापनकै कुराकानी आज फेरि तपाईँहरूलाई कण्ठै छँदैछ। गर्ने सिक्ने कुरालाई विशेष जोड दिने गरी पाठ्यक्रम निर्माण गरियो, लर्निङ बाई डुइङलाई फोकस गरेर पाठ्यक्रम बनाइयो भने उक्त पाठ्यक्रमलाई कस्तो प्रकारको भन्न मिल्छ भनेर होइन, लर्निङ बाई डुइङलाई केन्द्रबिन्दुमा राखेर बनाउने पाठ्यक्रम कस्तो हो त? विषय केन्द्रित पाठ्यक्रम, अनुभव केन्द्रित पाठ्यक्रम, प्रिय क्षेत्र पाठ्यक्रम, मुख्य पाठ्यक्रम। ल लेखिहालौँ, छिट्टो लेख्नुहोस्। खै लेखेको अनि छैन त। ल यो चाहिँ अनुभव केन्द्रित पाठ्यक्रम फाइन, तपाईँहरूले मिलाइहाल्नु, टक्कै मिलायो है। अनुभव केन्द्रित पाठ्यक्रम विषय केन्द्रित विषयवस्तुमा जोड दिन्छ, यसले क्रियाकलापमा जोड दिन्छ, यो क्रिया क्षेत्रले मिसाउनेमा होइन, यसलाई खिचडी बनाउनेमा चाहिँ धेरै विषयलाई एक ठाउँमा केन्द्रित गर्ने हो। मुख्य पाठ्यक्रमले चाहिँ अनिवार्य ऐच्छिक, त्यसरी सम्झिने। अनिवार्य ऐच्छिकको विषय आयो, जीवन उपयोगी सिप भन्ने आयो, मुख्य पाठ्यक्रम हुन्छ होइन। अनि अनुभव केन्द्रित या क्रियाकलाप केन्द्रित चाहिँ के हुन्छ भन्दा learning by doing, learning by experiencing होइन, लर्निङ बाई प्लेइङ भन्ने जस्तो खालको आयो भने चाहिँ अनुभव केन्द्रित हुन्छ। विषयवस्तुमा जोड दिने, कन्टेन्टमा, किताबमा होइन, पाठ्य पुस्तकमा भनौँ भने चाहिँ विषय केन्द्रित हुन्छ। ल यो भइ नै हाल्यो अनुभव केन्द्रित पाठ्यक्रम। त्यसै गरेर परम्परागत शिक्षाको पाठ्यक्रम अनुसार तलको मध्ये कुन विषयको पाठ्यक्रम अनुकूलन गरेर सिकाउन पाइने व्यवस्था छ, अध्यापन गर्न पाइने व्यवस्था विद्यमान पाठ्यक्रममा छ? यो सोधेकै क्वेसन है, कुनै बेला यो सोधेको छ, तपाईँहरूले ख्याल गर्नुपर्ने विषय। यो सबै धेरै जसो चाहिँ सोधिएकै क्वेसन छ। सोधिएको किन? पहिले नै त्यो बनाएर किताबमा छापिसकेका क्वेसन है। तपाईँहरूले किताबमा हेर्नुभयो भने यो ट्वाक्कै त्यही किताबको रहेछ जस्तो पनि लाग्छ होइन। मेरो किताब हेर्नुभयो भने यिनै क्वेसनहरू छन्, अनि त्यहीबाट चाहिँ अनि जाँचमा पनि आएकै छ, आउँछ पनि। फेरि आउने चिज यस्तै हो, उल्टोबाट आयो भने के अरे उल्टोबाट क्वेसन छ भने सुल्टोबाट आउँछ, सुल्टोबाट छ भने उल्टोबाट आउँछ होइन। जस्तो भनौँ न यहाँनिर यो अनुकूलन गरेर पढाउने चाहिँ कुन हो भनेर भने जस्तै अनुकूलन गर्न नपाइने चाहिँ कुन हो भन्ने पनि सक्छ होइन। त्यो चाहिँ यताउता ट्विस्ट गर्ने पार्ने खालको हुन्छ। अब यसमा लेखिहाल्नु साथीहरू, धेरै साथीहरूले रेस्पोन्स गरिराख्नु भएको छैन, अल्छी गर्नुभयो, निदाउनु भयो क्या है। चारवटा अप्सन, अप्सन ए गणित, अप्सन बी विज्ञान, विज्ञान प्रविधि नै हो, अप्सन सी अङ्ग्रेजी, अप्सन डी सामाजिक अध्ययन। कुनको चाहिँ अनुकूलन गर्ने छ? धर्म, धार्मिक या परम्परागत जो शिक्षा छ होइन, गुम्बा, मदरसा र गुरुकुलको कुरा गरे हो। धार्मिक भनेको चाहिँ परम्परागत भनेको पहिला धार्मिक भन्थ्यो, अहिले परम्परागत शिक्षा भन्छ। त्यसमा चाहिँ के छ त गुम्बा, गुरुकुल, मदरसाहरूमा आफ्नो धर्म अनुसार, आफ्नो संस्कृति अनुसार, आफ्नो चाहिँ चालचलन रीतिरिवाज अनुसार मिलाउन पाइने चाहिँ अप्सन सामाजिक अध्ययनमा छ। ल राइट एन्सर सामाजिक अध्ययन the right answer है त, अप्सन बी सामाजिक अध्ययन। अब त्यसपछि विद्यालय तहको पाठ्यक्रम तथा पाठशाला विकासको लागि कस्तो हुने विषय समितिको मुख्य जिम्मेवारी के हो? यो चाहिँ चिटचोरे जस्तो है, भन्नुहोस् त, चिटचोरे जस्तो भयो। यो ऐने आएको छ, ऐनेको क्लुले सबैले मिलाउनुहोस् ल। अप्सन ए पाठ्यक्रम स्वीकृतिको लागि परिषद समक्ष पेश गर्ने, अप्सन बी पाठ्यक्रम तथा पाठ्यसामग्रीको मस्यौदा तयार पार्ने, अप्सन सी विषयवस्तुको आधिकारिकता सुनिश्चित गर्ने, अप्सन डी लम्बीय र क्षितिजीय सङ्गठन मिलाउने। ल के आउँछ कुराकानी? यो विषयगत समिति भनेको छ नि, विषयगत समितिको काम चाहिँ के हो भनेको छ। कहिलेकाहीँ जोडा मिलाउने नै आउन सक्छ। यो काम पाठ्यक्रम स्वीकृतिको लागि परिषद समक्ष पेश गर्ने भन्ने चाहिँ यो पनि चाहिँ नि स्वीकृतिको लागि होइन, त्योभन्दा फर्दर बढाउनलाई हो। यो समन्वय तथा सम्पादन समिति भन्ने छ, तथा सम्पादन। अनि यो समन्वय तथा सम्पादनले यो गर्छ। अनि फेरि परिषदले चाहिँ नेपाल सरकार समक्ष, यहाँ यो परिषद समक्ष भन्ने ठाउँमा नेपाल सरकार समक्ष भन्ने भएपछि यो चाहिँ के हो? परिषद हो। परिषदले हुन्थ्यो होइन, यही परिषद छ नि, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले हुन्थ्यो। अनि यो सामग्रीको मस्यौदा तयार पार्ने मस्यौदा कार्यदल, मस्यौदा कार्यदलले हो, कार्यदल। अब विषयगत वस्तुको आधिकारिकता, वैधता होइन, विषयवस्तु ठिक्क छ, तथ्यता, सत्यता इत्यादि कुराको गर्ने भने यो चाहिँ विषय समितिले हो। विषय समिति क्षितिजीय र लम्बीय भनौँ भने यो पनि समन्वय समिति, समन्वय तथा सङ्कलन समिति भनेर भन्न पर्यो। त्यसो गर्दा राइट एन्सर कुन भयो? विषयवस्तुको आधिकारिकता सुनिश्चित गर्ने चाहिँ यसको फङ्सन हो विषयगत समितिको, है त। ल यो पनि तपाईँहरूले क्लियर भइहाल्यो। यहाँ सबैका कुरा भनिदिएको छु मैले, सबै अलग अलग क्वेसन हो, सबै फरक फरक क्वेसन, यो आउन सक्छ, यो आउन सक्छ, यो आउन, छवटा क्वेसन भइगयो है त। अब मौजुदा पाठ्यक्रम कार्यान्वयन भएको सामान्यतः कति वर्ष पुरा भएपछि पाठ्यक्रम पुनरावलोकन गरी अध्ययन अनुसन्धानका आधारमा आवश्यक देखामा परिवर्तन गर्न सकिने व्यवस्था छ भनेको छ। कति वर्षमा परिवर्तन, परिवर्तनलाई कति वर्ष भने है, 1 वर्ष, 8 वर्ष, 7 वर्ष, 10 वर्ष। यहाँ त झुक्किने अप्सन पनि रहेछ है। परिवर्तन भनेपछि कति हो? 10 वर्ष हुन्छ है, परिवर्तन 10 वर्ष। परिमार्जन भन्ने अर्को शब्द छ। परिमार्जन भन्यो भने कति वर्ष? 5 वर्ष हुन्छ। अद्यावधिक भनौँ भने, अद्यावधिक भनौँ भने, अद्यावधिक भने चाहिँ आवश्यकता अनुसार प्रत्येक वर्ष, प्रत्येक वर्ष। यदि तिनवटा कुरा जाने यो तिनटै क्वेसन आउन सक्ने नै। परिवर्तन कति वर्षमा भनौँ भने पुनरावलोकन गर्ने, परिवर्तन गर्ने होइन, चेन्ज गर्ने, आमूल परिवर्तन गर्ने कतिमा? 10 वर्षमा। परिमार्जन सामान्य परिवर्तन गर्ने 5 वर्षमा। अनि अद्यावधिक तथ्य तथ्याङ्कका कुरा अनि विवरणका कुरा, बिग्रिएका कुरा, ह्रस्व दीर्घ नमिलेका कुरा, कतिपय कुरा चाहिँ तत्कालै मिलाउनु पर्ने कुरा छ। ती साङ्ख्यिकीय कुरा, जनसाङ्ख्यिक कुरा, तथ्याङ्कीय कुरा अनि कानुनी कुरा संविधान नयाँ जारी हो, उति बेलै संशोधन गरिदिनु पर्यो, संविधानबारे तपाईँ पढाउँदै हुनुहुन्छ। हो यस्तै कुराकानी अद्यावधि गर्ने चाहिँ प्रत्येक वर्ष हुन्छ, आवश्यकता अनुसार हुन्छ। ल प्राविधिक सहायकको पनि कक्षा चलिराखेको छ, प्याकेज छ, भिडियो हेर्नुहोस्, कक्षा लिनुहोस् भन्ने रहेछ। त्यस्तै गरेर क्रियाकलाप केन्द्रित पाठ्यक्रमले तलको मध्ये कुन कुरामा जोड दिन्छ? क्रियाकलाप केन्द्रित होइन, कुनमा जोड दिन्छ? विषयवस्तुमा, प्रयोगात्मक काममा, विषयवस्तु एकीकरणमा, अनिवार्य र ऐच्छिक विषयमा। ल यो त टक्कै मिलाउनुहुन्छ, सबै साथीहरू मिलाउनुहुन्छ है, मिलाउनुहुन्छ? ल मिलाइदिनुहोस् त, मिलाउनुहुन्छ जस्तो लाग्यो। यो चाहिँ प्रयोगात्मक कार्य, प्रयोगात्मक कार्य, परियोजना कार्य गरेर सिक्नेवाला, अनुभव छोएर छामेर सिक्नेवाला कार्य जति चाहिँ यसको हो। विषयवस्तुमा जोड दिने विषय केन्द्रित पाठ्यक्रम, एकीकरणमा एकीकृत पाठ्यक्रम, अनिवार्य र ऐच्छिक चाहिँ मूल पाठ्यक्रम, कोर करिकुलम है। अब पाठ्यक्रमलाई मानव जातिको ज्ञान र अनुभवको सार हो भनेर कसले परिभाषित गरेका? पाठ्यक्रम भनेको मानव जातिको ज्ञान र अनुभवको सार हो भनेर कसैले भनेका छन्। त्यो भन्ने मान्छे चाहिँ को हो? त्यो विद्वान को हो त?
Option A John Dewey, option B Froebel, Frederick Froebel, option C Hilda Tower, option D Self. हैन, चारवटा अप्सन मध्ये कुन चाहिँ हो सही? ल ल लेखौँ साथी, ल लेखौँ। क्वेसन नम्बर 13 को कसले भने ज्ञान र अनुभवको सार, एपिटोम अफ लर्निङ के अरे knowledge and experiences, epitome or essence of knowledge and experiences भन्ने मान्छे चाहिँ फ्रेडरिक फ्रोबेलले हो। ल त्यसपछि गएर विषय केन्द्रित पाठ्यक्रम तलको मध्ये कुन पक्षमा जोड दिन्छ? ज्ञान, सिप, अभिवृद्धि र मूल्य। कुन चाहिँमा जोड दिन्छ? यो एकदम क्विक लेख्नुहोस्, टक्क एकदम। विषय केन्द्रित भन्ने बित्तिकै मैले भनेकै थिएँ, विषय केन्द्रितले चाहिँ केमा गर्नु? खै त खै लेखेको खै ए तेरिका अल्छी गर्नुभयो। विषय केन्द्रित पाठ्यक्रमले कुन कुरामा जोड दिन्छ भनौँ? यसले ज्ञानमा जोड दिन्छ। क्रियाकलाप केन्द्रित भयो भने सिपमा जोड दिन्छ क्रियाकलापवालाले। अब अभिवृद्धि र मूल्यको कुरा त अब खासै त्यसको लागि अलग्गै पाठ्यक्रम छैन, त्यसैमा छुट्टै हिसाबले एग्रिगेटमै बुझ्ने हो है। सिपको कुरा आयो, क्रियाकलाप केन्द्रित, खेल खेल्ने, खेलाउने, खेल विधि लाउने, परियोजना विधि लाउने अर्थात् प्रयोगात्मक विधि लाउने खालको भनौँ भने चाहिँ क्रियाकलाप केन्द्रित पाठ्यक्रम हुन्छ भन्नु बुझ्नुहोस्। ज्ञानको भण्डार बढाउने भन्नु भने ज्ञान केन्द्रित होइन, विषय केन्द्रित पाठ्यक्रम भनेर भनौँ। यो प्राविधिक सहायकको कुरा अघि पनि आइसकेको, यसलाई भनिराख्नै परेन। अब आधारभूत होइन शिक्षा पाठ्यक्रम कक्षा 1-3 2076 कुन ढाँचामा एकीकरण गरिएको छ? यो पनि सोधेकै क्वेसन है, यो पनि सोधेकै क्वेसन हो। कुन ढाँचामा छ त भन्दाखेरि बहुविषयक ढाँचा, अन्तर्विषयक ढाँचा, बहुविषयक र अन्तर्विषयक ढाँचा र एकल विषयक ढाँचा। होइन, अप्सन ए बहुविषयक, अप्सन बी अन्तर्विषयक, सीमा बहुविषयक अन्तर्विषयक अनि अप्सन डी एकल विषयक। कुन चाहिँ होला? ल जान्ने साथीहरू नै हुँदो रहेछ, ट्वाक्क मिलाउनु पनि त्यसमा एक दुईजना साथीहरू। अब यसमा बहुविषयक भन्ने चाहिँ तिन चारवटा कुराकानी छ होइन। अन्तर्विषयक सेरोफेरो भयो होइन, गणित, अङ्ग्रेजी अनि सेरोफेरो र नेपाली चारवटालाई हेऱ्यो बहुविषयक एकीकरण चारवटाको बिचमा छ। सेरोफेरोभित्र हेऱ्यो भने चाहिँ त्यहाँ स्वास्थ्य होइन, विज्ञान, वातावरण अनि कलासँग सम्बन्धित विषयहरू एकै ठाउँमा मिसाएको छ, एकै ठाउँमा घोलिएको छ, त्यस्तोलाई चाहिँ अन्तर्विषय भन्छ। र अनि यो दुइटै खाले भएपछि यो अप्सन चाहिँ राइट हो, एकल विषयको होइन। यो पनि भएन होइन, यो पनि हो, यो पनि हो, तर दुइटै भएपछि यहाँनिर अप्सन सीमा ए प्लस बी छ नि होइन, पहिलो र दोस्रोको दुइटैलाई अन्तर र बहुविषयक त्यहाँ भन्थ्यो, त्यसैले अन्तर तथा बहुविषयकलाई मान्न पर्यो है। कुरा क्लियर छ। त्यसपछि नेपालको माध्यमिक तहको पाठ्यक्रम अनुसार सामाजिक अध्ययन विषयको पाठ्यक्रम कुन प्रकारको पाठ्यक्रम हो? दोहोरो कुरो दोहोऱ्यो है। सामाजिकको चाहिँ पाठ्यक्रम कस्तो खाले हो भन्ने चाहिँ दोहोरो तपाईँलाई थाहा भइहाल्यो। यो बृहत क्षेत्र पाठ्यक्रम यो चाहिँ रिपिटेड क्वेसन भयो। अब 17मा जानु, विद्यार्थीहरूको पूर्व ज्ञान र अनुभवलाई पनि समेट्ने सक्षमताको दृष्टिले पाठ्यक्रमको तहगत सामञ्जस्यता गर्नुपर्ने स्थिति भयो भने त्यस्तो बेलामा होइन त्यो पक्ष कुन कुरासँग सम्बन्धित छ भनेर यहाँ दुईटा कुरा, एउटा सम्झिने तपाईँले पूर्व ज्ञान र अनुभव, अर्को चाहिँ समेट्ने सक्षमताको दृष्टिले पाठ्यक्रमको तहगत सामञ्जस्यता, यो दुईटा कुरा सम्झिने, त्यसको आधारमा जवाफ दिने। Horizontal and parallel, vertical and parallel, vertical and equal अनि होरिजेन्टल एन्ड भर्टिकल, यो चारवटा अप्सन मध्ये कुन चाहिँ हो? यो पनि सोधेकै क्वेसन, कुन चाहिँ हो? लेखौँ त साथी, सबैले लेख्नुहोस् त, मजाले लेख्नुहोस्, जरासँग लेख्नु न, जरासँग खुसी किन गर्ने भने अल्छी नगरिकन मजाले लेख्नु।
यो अलि अप्ठ्यारो क्वेसन पनि हो, तर मैले क्लु दिइसकेको छु, गोलो लगाइदिएको छु, के जनाउँछ त्यसले? खै डराउनु भयो साथी, डराउनु। यसमा कुरा के छ भने होरिजेन्टल एन्ड भर्टिकल नै। होरिजेन्टल चाहिँ के भयो? हो यो पूर्व ज्ञान र अनुभव भने एउटै कक्षाको हुन्छ हैन। उति बेलै पहिलो पाठ, दोस्रो पाठ, तेस्रो जोडको नलेजलाई गुणनसँग म्याच गर्ने गरी मिलाउनु पर्यो। फर्स्ट सेकेन्ड थर्ड युनिट युनिटलाई सरलबाट जटिलतिरको क्रममा लानु पर्यो, त्यो होरिजेन्टल हुन्छ। अनि तल भनेपछि त तल्लो र माथिल्लो कक्षाको तल्लो र माथिल्लो तहको कुराकानी आउने भनेपछि त्यो भर्टिकल भयो। त्यसैले त्यसलाई horizontal and vertical, option D is the right answer. है, यो विद्यालय निरीक्षकको पनि क्लास चलिरहेको छ भन्ने कुराकानी आयो। अब त्यसपछि पाठ्यक्रमलाई शिक्षकको हातको ज्यावलको रूपमा परिभाषित गर्ने विद्वान चाहिँ को रहेछन्? कनिङहम, अलेक्जेन्डर, फ्रबेल र हिल्डा टावर। चारवटा अप्सन मध्ये कुन हो? ल लेखिहाल्नुहोस्, छिटो लेख्नुहोस्, समय सकिने सकिने लागिसक्यो, छिटो लेख्नु होला। ल त यादवजीले मिलाइ नै हाल्नु, अरू साथीहरूले गर्नु पर्यो, त्यहाँ हेरेर गर्ने होइन, मलाई हेरेर गर्ने है। स्क्रिनमा हेर्नुहोस् अनि गरिहाल्नु प्याट्टै पार्नु। ल यो चाहिँ कनिङहम। कनिङहमले के भन्छन् भन्दाखेरि पाठ्यक्रम भनेको चाहिँ एउटा शिक्षकको हातको औजार हो, उसले आफ्ना विद्यार्थीहरूलाई हैन उद्देश्य अनुरूप अगाडि लैजानको लागि प्रयोग गर्ने एउटा साधन हो, औजार हो, ज्यावल हो भनेर भनेका छन्। फ्रोबेलले ज्ञान र अनुभवको सार अघि आइसक्यो। सेलर अलेक्जेन्डरले के भने भन्दा विद्यालयभित्र र बाहिर विद्यार्थीमा अपेक्षित उपलब्धि हासिल गर्नलाई गरिने सम्पूर्ण प्रयासलाई भनेर प्रयास भन्नुभयो यो अलेक्जेन्डर सेलरको आउँछ। हिल्डा टावरको चाहिँ शिक्षणको योजना हो, सिकाइको योजना हो पाठ्यक्रम भनेको भनेर हिल्डा टावरले त्यसरी भनेको छन्। सकिहाल्यो है। अब अर्कोमा जानु, नेक्स्ट, पाठ्यक्रमको कुन अङ्गलाई सबभन्दा महत्त्वपूर्ण मानिन्छ? Which one is the powerful हैन पार्ट अफ करिकुलम? विषयवस्तु, अप्सन बी उद्देश्य, अप्सन सी क्रियाकलाप, अप्सन डी मूल्याङ्कन। साह्रै सजिलो, सुपर सजिलो हैन, अत्यन्तै सजिलो क्वेसन, टक्कै मिलाउनुहोस् त। ल मिलाइहाल्नु। के हो पाठ्यक्रमको एकदमै बढी पावरफुल तत्त्व भन्यो भने कसलाई भन्नु? उद्देश्यलाई भन्नु। उद्देश्य सबभन्दा बढी शक्तिशाली हैन महत्त्वपूर्ण तत्त्व। किन? उद्देश्यबाट नै अरू चिज बन्छ। उद्देश्य भएपछि त्यसैको आधारमा विषयवस्तु तय गर्ने हो, त्यसैको आधारमा क्रियाकलाप गर्ने हो, अनि त्यसैको आधारमा मूल्याङ्कन गर्ने हो। त्यसैले अरू सबै चिजको जननी भन्छौँ नि, त्यो जननी चाहिँ उद्देश्य भएकाले यो ज्यादै महत्त्व। पहिला उद्देश्य बन्छ, त्यही उद्देश्यका आधारमा अरू अङ्गहरू बन्दै जाने हो। त्यसैले this is the important most होइन, मोस्ट इम्पोर्टेन्ट। अब पाठ्य घण्टा भने चाहिँ के हो? पाठ्य घण्टा भन्नाले केलाई बुझाउँछ? कुनै एक विषयको पठन पाठन सञ्चालन खर्च भएको 45 मिनटको समय, कुनै एक विषयको पठन पाठन सञ्चालनका लागि खर्च भएको 60 मिनटको समय, कुनै एक विषयको पठन पाठन सञ्चालनका लागि खर्च भएको 32 घन्टाको समय, कुनै एक विषयको पठन पाठनको लागि खर्च भएको 35 घन्टाको समय। ल यसको नि लगाइहाल्छु। कुन चाहिँ सही उत्तर होला? एक दिनमा 24 घन्टा हुन्छ भने एक क्रेडिट our, एक पाठ्य घन्टा वा क्रेडिट आवरमा एक क्रेडिट our credit HR बराबर 32 HR है, 32 घन्टा हो। एक क्रेडिट our भन्नुको अर्थ मैले पढ्दै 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 32 घन्टा पढेँ भने अनि मैले कति पढेँ? एक क्रेडिट पढेँ। तपाईँको यो क्लास पनि 20-22 दिन भयो होला होइन? यो 32 दिन पुगेपछि तपाईँले एक क्रेडिट पढ्नुभयो भन्ने बुझाइन्छ। यो चाहिँ हामीले यहाँ चाहिँ उदाहरण मात्र दिएको। स्कुल एजुकेसनको चाहिँ एउटा बच्चाले 32 घन्टा पढेपछि उसको एक क्रेडिट आयो होइन, एक नम्बर आयो, एक क्रेडिट आवरले कम्प्लिट गर्यो भन्ने हुन्छ। त्यस्तै क्रेडिट आवरमा हाम्रो पाठ्यक्रमले एक दिनमा 26 क्रेडिट our पढ्नुपर्ने, 4 देखि 10 सम्म, 4देखि 10 सम्म चाहिँ 32 क्रेडिट our पढ्नुपर्ने, अनि वर्षभरिमा है, वर्षभरिमा, अनि 11-12मा चाहिँ 27 क्रेडिट our पढ्नुपर्ने भनेर त्यसरी निर्धारण गरेको छ है। 1-3मा कति अरे? 1-3मा इसिडीमा पनि 26 क्रेडिट our, 4देखि 10 सम्म 32 क्रेडिट our, अनि 11-12मा 27 क्रेडिट न्यूनतम। एउटा विषय थपेर पढ्न पाइन्छ, त्यो थप्यो भने 32 पुग्छ भन्नुभयो। ल, यति भएपछि 10वटा प्रश्न हामीले अहिले चर्चा गरिसक्यौँ। आजलाई हाम्रो यो क्वेसन एन्सर छलफल यति नै हो। र अब साथीहरूले नियमित रूपमा यो कक्षामा जोडिनुहोस् होइन, उतापट्टिको कक्षा पनि चलिराखेको छ होइन, अर्को कक्षा पनि भर्ना भएर यदि इन्ट्रेस्टेड साथी हुनुहुन्छ भने त्यतातिर जोडिनुहोस्, यतातिर फ्रीकोमा पनि आफूलाई सहभागी गराएर यसैपालि टिचर बन्ने थाहै भएर अनि त्यहाँबाट टिका लाउन आइहाल्ने खालको काम गरौँ। हस्, धन्यवाद, यतिमै बिदा भएँ। Thank you very much, good night.